ल समुद्र यस्तो छ, क्याम्पिङ भन्ने त यस्तो हुँदो रहेछ। ओहो त्यो पारिपट्टि पो रहेछ त, केही नभएको ठाउँ त होइन। आज क्याम्पिङ जाने मान्छेहरू यहीँ यतै रहेछ हौ, हिँड्दैछ। को बस्यो भन्दा आज ड्युटी टोली। यतातिर मासु पनि खाएको हिँड्छ, यतैतिर हो। ल यतातिर छ चराहरू। ल क्याम्पिङ जाने चराहरू, रातो सुगाहरू कति छ यहाँ। रातो सुगाहरू। ए मासु खाँदो रहेछ सुगाहरूले त। ल हेर, आमा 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 आमा। ल कोइलामा खाँदो रहेछ नि हौ चराहरू त, च्याउ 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 गर्दै हाँगामा चढेर भन्दो रहेछ। ल उतातिर पनि रहेछ त बस्ने ठाउँ त यार। ए ल हेर्नुहोस् अब, ल हेर्नुहोस् अब, ल ल हेर्नुहोस् अब घाम झुल्किँदैछ। ल हेर्नुहोस् यहाँ कङ्गरू फुत फुत हुँदैछ यतातिर। यता बाटो रहेछ। अघि राति बेलुका आएको हामी त यहाँ, त्यसले गर्दाखेरि पत्तै नपाएको नि कता हो कता हो बस्ने ठाउँ त। त्यहाँ क्याम्प गिराएर बसेको। यता चाहिँ यस्तो जङ्गल रहेछ। क्याम्पिङ भन्ने ठाउँ त यस्तो रहेछ यिनीहरूको हो। यतातिर पनि बनाएको छ चौरी, सिमेन्टमा बस्ने चाहिँ यहाँ बस्दो रहेछ है। गाडी पार्क गर्ने ठाउँ। ल हेर्नुहोस् अब। नो क्याम्पिङ अरे, यता चाहिँ नो क्याम्पिङ अरे हौ, यता चाहिँ नो क्याम्पिङ रहेछ यहाँ लेखेको छ। उता मात्रै रहेछ क्याम्पिङ गर्ने ठाउँ त। यता चाहिँ अब जङ्गल जङ्गल हिँड्दै त्यो अब यता तल एक्सर्साइज हुँदैछ मेरो अहिले, एक्सर्साइज हुँदैछ। अब यहाँनिर के लेखेको छ रिपोर्ट, नोटिस पनि लेखेको छ, के लेखेको छ। ल हेर्दैछ। अब यो समुद्र तल छ बलुवा, बलुवा गाडीमा गइ यहाँ आउँछ तलबाट। ल हेर्नुहोस् अब, ल हेर्नुहोस् ऊ यता राति आएको यही क्याम्पिङ। यतातिर त चौरी भनेर हेर्दै आएको। राति त्यहाँ माछा मार्दै थियो, ऊ त्यो पर आइल्यान्डमा बस्दो रहेछ, ऊ त्यो आइल्यान्डमा। यता हेर्दै जाउँ त, अब हेर्दै जाउँ। अब यो पोखरी ठुलो छ रहेछ क्यारे यहाँ, उता पारी वारी बस्ने ठाउँ रहेछ बनाइदिएको। यो खानेपानी ड्याम के के भन्दै थियो यिनीहरूको। यताबाट नै आउँदो रहेछ पानी, पानी परेर त बाढी नै आउँदो रहेछ नि यहाँ। ए गाडी यताबाट आउँदै थियो, कता घुम्छ कि यिनीहरूको। ल हेर्नुहोस् अब, यहाँबाट घुम्दो रहेछ गाडी, ऊ यताबाट आउँदो रहेछ हौ। यता चाहिँ हेर्दै जाउँ त अब, कस्तो मजाको ठाउँ रहेछ। लु ल हेर्नुहोस् अब, लु यता त बल्ल परिगयो नि त हौ। ए माछा मार्ने ठाउँ त यस्तो ठाउँ पो रहेछ त यहाँ त। जुत्ता लगाएर राख्नुपर्ने रहेछ, च्याप्ली लगाएर आएको त पुरा चिल्लो। गाडी त यहाँ राख्दो रहेछ गाडी यिनीहरूले। ल हेर्नुहोस् पानी, ल हेर्नुहोस्, ऊ उतातिर पनि जाँदो रहेछ, यो पानी घट्दो रहेछ। ल ल हेर्नुहोस् अब, ल हेर्नुहोस् यता अहिले घाम झुल्केको छैन। ऊ त्यहाँ रहेछ गाडी त, ऊ ड्युटी बस्दो रहेछ त्यहाँनिर एउटा। अच्छा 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 अच्छा, ऊ त्यहाँ बोटमा ड्युटी बस्दो रहेछ। यो माथिको पाहाडै जस्तो नेपाल जस्तै पाहाड रहेछ। आम्मामामा, ल हेर्नुहोस् हौ, डाँडामाथि पाहाड, चरा ल ऊ पर चलाउँदै रहेछ। हो कस्तो दामी रहेछ ठाउँ। ल बगर यो बगरमा त्यहाँ गाडी पार्क गऱ्यो, माछा राख्यो, अनि त्यो चलायो नि गयो। ऊ त्यहाँ चाहिँ ऊ त्यो पारिपट्टिको यो ठाउँमा चाहिँ आइल्यान्ड रहेछ सानो। त्यहाँ चाहिँ यता घाम झुल्किँदैछ हौ, सर्लक्क घाम निस्क्यो त्यहाँ। अब यो त्यो नेपालको भने त्यो के भन्छ त्यो सनराइज गर्ने ठाउँ, सुन्तरुम कि के के ठाउँ पो हुन्छ त्यो, त्यो ठाउँमा जान्छ नि हेर्नु मान्छे, त्यस्तै ठाउँ रहेछ यो। ल हेर्नुहोस्, ऊ पर बोट चल्दैछ त्यहाँ। हो यो बोट, यहाँ चाहिँ गाडी छ ड्युटी। अघि एउटा गाडी त गयो, दुईवटा रहेछ, एउटा माछै मार्ने हो कि के हो। ल अब फर्क्यौँ हो। अब घाम निस्क्यो, ल हेर्नुहोस् घाम निस्क्यो, सनराइज। हो उता आउँदैछ बोट। यो त उता गएको छ खोलै खोला, अनि कति ठुलो छ यो ड्याम। यताबाट चाहिँ लास्ट यहाँ रहेछ इन्डिङ। ल हेर्नुहोस्, उताबाट छ त उतै उता उता उतै गएको कता कता। यहाँ चाहिँ रहेछ। ल हेर्दै हेर्दै जाउँ न अब। हामी बसेको चाहिँ ऊ त्यहाँ माथि हो, त्यो घर त्यहाँ क्याम्पिङ गरेको हो। क्याम्पिङ भन्दा रहेछ, तम्बु टाँगेर बस्ने हो त्यहाँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो माथिको डाँडा हेर्नुहोस् अब। ल माथिको डाँडा कति अग्लो छ, पाथिभरा जति अग्लो देख्छ त यार, पाथिभरा जस्तै अग्लो छ। अहिले घाम झुल्क्यो। ल हो यता त्यो बोटमा खैरेहरू रहेछ यहाँ रुङ्ने, यस्तै नौलो उता पर रहेछ फेरि। ल हेर्नुहोस् अब त्यो बोट अघि उतै गएको थियो, उतै उतै गयो, कता गयो गयो। यो पानी त खाने पानी भन्छ ड्याम, तर हेरौँ न त अब कत्रो छ यो। अब के अरे केले चिया पकाउँदै होला। हामी त उता त्यो त जङ्गलै जङ्गल आएको माथिबाट, ऊ त्यताबाट कताबाट जङ्गल छिरेर। आमामा ल यता कत्रो रहेछ यार, डिल पो रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यता ऊ त्यो पारिपट्टि पनि त्यस्तै नौल गएको रहेछ। ल अब यो त उता उता कहाँ छिरेछ छिरेछ नि हौ। ल यो त कता छिरेछ छिरेछ अब उता उता भिडभाड पल्लोपट्टि ऊ त्यहाँनिर बोट टाँसेको रहेछ। यता हेर्दै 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 पोखरी हेर्दै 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 ताल हेर्दै ठुलो छ यो ताल त। आमामामा, ल ड्युटी यहाँ बस्दो रहेछ राति, यहीँ गाडीमै बस्दो रहेछ मान्छे सुत्दो रहेछ ती। मच्छर माऱ्यो, माछा माऱ्यो। ऊ त्यो पारि रहेछ यसको घर चाहिँ।
बोटमा चलाउँदो रहेछ। ताल हेर्ने ड्युटी होला नि त। अब लामो भिडियो भयो, अब राखौँ है। अब यता माथि जान्छ, अब राखौँ। ल, यो माथि डाँडा हेर्नु न कति अग्लो छ। यो पाथिभरा भन्दा नि अग्लो छ ल। पाथिभरा भन्दा अग्लो त होइन, तर पाथिभरा जस्तो अग्लो, नेपालको जस्तै ठ्याक्कै छ यार। यता डाँडा उता डाँडा, यहाँ गहिरा पोखरी। ल हेर्नुहोस्, ओ पल्लो छेउबाट आयो त्यो ड्युटी बोट आएको होला बिचरामा। ल आयो त्यो बोट। ल हेर्नुहोस् साथी, यस्तै छ है साथीहरू, ल यस्तै छ है। ल यो चाहिँ बिहान पखाएको मर्निङ वाक भन्दा नि भयो। अब कत्रो कराउँदै रहेछ कुइँ गरेर।